सौता मेरी बैनी।
थुक्क नकचरी, अझ के भयो भने त भन्छस्? तेरो यो घिनलाग्दो मुखले मेरो नाम नलिग, बुझिस्?
के भयो तँलाई? के भयो?
ल पछाडि के भयो भन्छस्? मलाई सोध्छ के भयो भन्छ? हँ? तँलाई लाज भयो कि? कति नाटक गर्न सके क्या तैँले?
अन्त त्यसो नगर न काकी बुहारी, त्यसो नगर। के भयो? किन आत्तिनु भएको?
भाउजू, तपाईँ?
अम्मा, के भयो? किन आत्तिनु भएको?
तपाईँ जिउँदै हुनुहुन्छ?
जिउँदै? के भनेको नानी तपाईँले यस्तो?
केही होइन भाउजू।
अनि तपाईँले यस्तो नराम्रो सपना देख्नुभयो हो?
त्यस्तै देखेँ।
नानी, सपना सपना नै हुन्छ। ल चिया पिउनुहोस्। तपाईँ धेरै आत्तिनु भयो जस्तो छ।
होइन भाउजू, म आत्तिएको छैन।
लिनुहोस् न, तपाईँ चिया पिउँदै गर्नुहोस्, म तल भान्सामा जान्छु। लिनुहोस् न, के भयो? नडराउनुहोस् न।
ल, यो त यहाँ भाइको कोठा आएर सुतिया छ। ए अमर, अमर, तँ यहाँ किन आएर सुतिस्? के भयो तँलाई? उठ्न भनेको।
हजुर,
के भयो, किन भाइको कोठा आएर सुतेको?
केही भएन बुवा, म त यहाँ यसो आएर ढलेको थिएँ, निदाइछु।
के हो, बुहारीहरूसित झगडा पऱ्यो क्या?
छैन, किन झगडा पर्ने र?
ल यहाँ सुन त, ल जा हातमुख धोएर सीताराम काका कहाँ पुगेर दुध पुऱ्याएर आइज। जान जा, ढिलो भइसकेको छ। के हो, मैले त कुरै बुझिनँ, बुहारीसित झगडा पऱ्यो क्या यसको? के हो के हो?
कति कठोर रहेछ मेरो दिदीको मन। यसरी एकै पलमा मलाई आफूदेखि कति सजिलै टाढा बनाउन सक्यो कि।
मैले त सपनामा पनि सोचेकी थिइनँ दिदीले मलाई यति सजिलै आफूदेखि टाढा बनाउँछ भनेर। एकपटक बहिनी म बिहे दर्ता गर्छु है भनेर मसँग सल्लाह गरेको भए के मैले नाइ भन्थेँ होला र? म त हाँसी खुसीले हुन्छ दिदी गर भनिदिन्थेँ। तर मसँग एकपटक पनि सोधिन सासु आमासँग सल्लाह गरी। म सोच्थेँ मेरो दिदी लाटी छे भनेर, तर म गलत रहेछु। दिदी त धेरै बाठी रहेछ। ठिकै छ, त्यसले चाहेको पक्कै पनि बुढामाथि आफ्नो मात्र अधिकार जमाउन खोजेकी होली। गरोस् बिहे दर्ता, खुसी होस्। म उसको लागि बोझ भएकी हुम्ला नि। त्यही भएर त यस्तो गर्न आँटेकी। ठिक छ, यो सब गरेर दिदी खुसी होस्, म पनि त्यसको खुसीको तगारो किन बन्नु? हाँसी हाँसी दिदीदेखि टाढा गइदिन्छु। होइन अनिता, तैँले गलत सोच्दैछस्। जबकि तैँले बुढालाई दिदीसँग सुम्पिएर हाँसी खुसी टाढा हुनेसम्म सोचिस् भने दिदीसँग कुरा चाहिँ किन नगरेकी? दिदी त मभन्दा ठुली हो नि, म सानी हुँ। हो, त्यही भएर सानी बनेर दिदीसँग बोल्नुपर्छ, बोल्नुपर्छ म र बोल्छु। दिदी नबोले के भयो त? मैले बोलाएपछि पक्कै बोल्छ दिदी पनि। कति दिन भइसक्यो हामी यसरी दुई बहिनी बोलचाल बन्द गरी बसेको। मेरी दिदीले मलाई अनिता भनेर बोलाएको सुन्न नपाउँदा मन साह्रै आत्तिएको छ। पागल जस्तै बाँकी छु। त्यसैले म नै दिदीसँग बोल्न जान्छु।
सबै किरा लाएर काला काला भइसकेछ। यसो गेडागुडी कानाकुनी यसो हेरेर केलाएर यसो पकाउनु छैन, केलाएर अगाडि टक्रक्क टक्राइदिएपछि पकाएर ग्वाम ग्वाम हँस्नु मात्रै जानेछ। राक्षिनी सन्तान कहाँ गतिलो छ राक्षिनी दुइटा दिदीबहिनी। सबै हेर कस्तो राम्रो थियो केरो।
आमा, प्याज त काटिसके, माथि चोटामा लसुन रहन्छ, हजुरले सार्नु भयो हो?
तिमीहरू केही हेर्ने होइन, पानीले भिजेर सबै फ्यात्तल फाँडा भएछ। मैले माथिल्लोपट्टि सारेछ अनि कहाँबाट हुन्छ त अनि? यहाँ ल्याइराखेको छ यहाँ यही केला अहिले। साँच्ची त्यो अन्त उठे छैन त यस बेलासम्म, के भएछ त्यसलाई?
सायद सुतिरहेकी होली। अनि हजुरको छोरा पनि उठ्नु भएको छैन।
अमर त कहाँ नउठ्नु नि, अघि नै उठेर चिया खाएर दुध पुऱ्याएर घर आउने बेला भइसक्यो त्यो।
ए
साँच्चै सन्चो भएन चाहिँ क्या अनितालाई?
हे भगवान्, के भयो मेरो बहिनीलाई? बिन्ती छ, के पनि नहोस् मेरो बहिनीलाई।
अमृता के भयो, कहाँ टोला कि?
केही पनि भएको छैन आमा। साँच्ची त्यो यतिखेरसम्म किन उठेन छ?
खै के भएको हो त्यसलाई?
एकपल्ट हेरेर आऊ नि त जाऊ। निदाएर नउठेकी हो कि सन्चो नभएर हो, जा बुझेर आइज।
हस्।
हेर्न आफ्नो बहिनीको माया त लाग्दो रहेछ नि। जा भन्ने बित्तिकै जुरुक्क उठेर गए। गर्न गर माया, तेरो दिदीबहिनीको मायामा एक दिन यस्तो अनुहार हेर्दा पनि घिन लाग्दो रिस उठ्दो बनाएर देखाउँछु कि म।
बहिनी मसँग बोल्न चाहेकै छैन, अब कसरी बोलाउने होला मैले? होइन, म बोल्नै पर्छ। बहिनीको उमेरी, बहिनीले मन दुखाएर नबोलेकी हो, मैले बोल्नै पर्छ। बहिनी मभन्दा सानी छ, म उसकी दिदी हुँ, नबोली बसेर हुँदैन। कतै बहिनीलाई केही त भएको छैन। अन्ता,
दिदी, दिदी,
अन्ता, अन्ता,
दिदी, तैँले यसरी अनिता भनेर बोलाएको सुन्नु नपाएको कति दिन भएको थियो।
उठ न, कति सुते कि?
एकछिन यसरी नै बोलाइराख्न दिदी, अझै बोलाइन, अनिता भनेर बोलाइन दिदी।
अन्ता, अन्ता। बहिनी साँच्चीकै मसँग बोल्न नचाहेकी हो, रिसाएकी छ मसँग, त्यसैले बोलिन। बहिनीको मसँग बोल्ने मनै छैन भने मैले जबरजस्ती बोलाएर किन सताउनु? होस्, म पनि बोल्दिनँ।
के भयो? दिदीले बोलाउनै छोडी त। दिदी, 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 दिदी त यहाँ छैन। अनि भर्खरै मैले दिदीको आवाज सुनेकी थिएँ। सायद यो मेरो भ्रम हो। कहाँ बोलाउँछ दिदीले मलाई? यतिका दिन भइसक्यो बोलचालै बन्द गरेर बसेकी छे। मलाई दिदीको मुखबाट अनिता भनेर बोलाएको सुन्न मन थियो। सायद त्यही भएर त्यही सोचमा भ्रम भयो।
जानु के जानु, जानु न बहिनीबाट।
पर्या छैन यहाँ सुत्न, उतै दिदी कहाँ गएर सुत्यो हुन्छ, म यहाँ एक्लै सुत्छु।
म त सधैँ सोचिरहन्छु, यो घर, यो घरका सदस्य सबैमा मिलन रहिरहोस्, सधैँभरि खुसियाली छाओस्, कहिले पनि झैझगडा नहोस्। म यो घरमा भए पनि म नभए पनि।
होइन, यी दिदीबहिनी बिचमा के भएको हो? अमृताले म भए पनि नभए पनि यो घरमा सधैँ खुसी छाओस् किन भनी? बिचमा केही न केही लफडा त पक्कै छ। म सोधौँ पनि कसरी, तिनीहरूले भन्न नै चाहँदैनन्। तर के हो, मैले यो बारेमा बुझ्नै पर्ने हो। म यसरी बसेर हुँदैन, मैले यसको छिनोफानो गर्नै पर्यो।
ओए अमर, के भयो तँलाई? एक्लै टोलाएर बसिरहेछस् त।
ए सूर्य त म त्यहाँ डेरी गएर आएको अनि थकेला अनि एकछिन आराम गरौँ भनेर। अनि त कहाँ जान लाइस?
म केदार काकाकोमा जान लागेको, एकछिन काम छ, जाउँ हिँडसँगै।
ल हिँड्थे। अनि केदार काकाकोमा के जान लाइस त?
छ अलिअलि लेनदेनको व्यवहार, त्यही त हो नि, के भन्नु।
लेनदेन ठुलै छ क्या हो लेनदेन?
हामी नाथे किसानको के ठुलो हुनु लेनदेन, अलिअलि गहुँ कोदो मकै बेचेका त्यस्तै त हो नि, अरू के छ र?
खै यसो कुरो गराइ सुन्दा ठुलै लेनदेन जस्तो लाग्यो मलाई, अनि त्यही भएर सोधेँ।
त्यस्तो ठुलो केही छैन, अरू ठिकै छ, के हुनु, यस्तै त हो।
अरू के छ? तँ आज दुध पुऱ्याउनु गएनस्?
घरका मान्छे गयो दुध पुऱ्याउन, म त्यही व्यवहार मिलाउँ भनेर त्यही व्यवहारको लागि हिँडेको।
व्यवहार त मिलाउनु पर्यो, गाह्रो छ नत्र।
आमा, तिमी यहाँ पो बसिरहेकी छेउ? तिमीलाई एउटा कुरा भनौँला भनेर बिहानदेखिबाट मौकै पाइनँ।
के कुरा हो भन्न त?
मैले जेठी भाउजू मरेको सपना देखेको थिएँ।
मरेको देखेँ रे? अनि कति बेला देखेको नि सपना?
त्यस्तै बिहानतिर।
ए बिहानतिर देखेँ कि?
ल, किन हाँसेकी के तिमी?
बिहान देखेको सपना पुरा हुन्छ के?
पुरा हुन्छ? तर आमा, मैले सपना त देख्न त देखेँ। म सपनाबाट बिउजिँदाखेरि लाउनुस् नानी चिया खानुस् भनेर जेठी भाउजू आएकी थिइन्।
ल मरेका मान्छेले नि चिया लिएर दिए? ए त्यसो भए त्यति सजिलै मर्दिन।
ए के भन्छौ क्या आमा तिमी? कहिले मर्छ रे कहिले मर्दिने रे, अलिक बुझ्ने गरेर भन न।
बुझ्न त मैले पनि बुझेको छैन, अब केही न केही हुन्छ, हेर्दै जान।
ल ल, म गएँ बाहिर।
दिदी, अब कुरा त्यस्तै पर्यो। त्यो ठाउँमा केटी हेर्न जाँदा त मैले के गर्नु भन त? तिमी यसरी नरिसाउनु, तिमी रिसाएको पटक्कै सुहाउँदैन क्या। हुनु पनि हो, केटी हेर्न त गयो, तिमीले दिन रात एक गरेर केटी खोजेको पनि हो, तर हेर त त्यो त भर्खर कोक्रोबाट झरेको थिएँ आइमाईलाई मैले कसरी बिहा गर्ने भन त? हेर यो भाइसँग नठुस्क, नरिसाउ पनि, हाँस त, हाँस न।
सानी भएर के भयो त? त्यसको आमा हाम्रो खानदानमा छोरी दिन भनेर कति खुसी भएकी थिइन्। त्यो केटी बच्चा भनेर सानो भनेर हुन्छ, भोलि ठुलो हुन्थिन, त्यसको उमेर बढ्ने थिएन। तँलाई कति घर गरेर राम्रो हाम्रो घर गरेर खान्थे, तँलाई माया दिन्थे, ममता दिन्थे। आज लमीलाई लिएर गएँ, म त तेरो दिदी भएँ, त्यो लमीले के भन्छन्? भोलि लमी चाहिँदैन तँलाई? हँ, तेरो इज्जत छैन, मेरो इज्जत छैन? म उहाँदेखि तेरो बिहा गर्दिनँ भनेर आएको, तैँले आज त्यो इज्जत राखिस्।
हेर दिदी, तिमी मसँग रिसाउनु भनेको व्यर्थ हो चाहिन्छ। अहिले त्यो केटीको उमेर कति थियो भन त? 16 वर्ष। 16 वर्ष होइन, यो अहिलेको उमेर 18 वर्ष नआएको हुनुपर्छ। 20 वर्ष कि 21 वर्ष नपुगी बिहा गरेँ भने म त जेल जान्थे जान्थे चाहिन्छ। ती सयपत्री लमी, त्यसकी आमा, तिमीसम्म जेल जान्थ्यौ चाहिन्छ। कुरा भयो त्यो, मैले त तिमीहरूलाई सबैलाई बचाएँ भन न। यस्तो कुरामा खुसी हुनु साटो तिमी रिसाएर मसँग ठुस्केरै बसेको छौ भने त चाहिन्छ। अब नरिसाउ, तिमीले जहाँ भन्छौ जस्तो केटी देखाउँछौ, 16 वर्षको होइन 14 वर्षको भए पनि, 32 लक्षण पनि होइन 25 लक्षण भयो भने गर्छु म दिदी, तिमी नरिसाउ न है,
ल ठिक छ, गर्छस् नि बिहा भनेको मान्छस्?
गर्छु भने मान्छु दिदी,
त्यसो भएदेखि आमाको कसम खा।
हाम्रै आमाको कसम। ल अब त चित्त बुझौ।
त्यो केटीलाई जसरी अर्की केटीलाई पनि दोष लाइस् भने तेरो बिहा भनेर म यो घरमा कहिल्यै फर्केर आउने छैन। यो कुराको ख्याल राखेस् तैँले।
ल तिमीले जे भने त्यही मान्छु। अब त नरिसाउ, हाँस हाँस। चाहिन्छ मान्ने भने के?
साँच्चै मान्ने हो? अब फेरि त्यस्तो खेलबाड गर्ने होइन है।
ल ल ल
ठिक छ, खुसी लाग्यो अहिले मान्छु भने पछाडि। आफ्ना भाइलाई कहिल्यै दिदीबहिनीले नराम्रो सोध्दैनन्, बुझ्यौ? अब भाइको घर होला, राम्रो होला, म आउँदाखेरि नि पकाउने खाने दिने, गर्ली बुहारीभित्र राख्न पाए घर उज्यालो होला भन्ने सोचले पो म उहाँदेखि आएको त।
हो
तैँले जति केटी देखाएको छ त्यति केटीमा हरास हरास बनाएर मलाई निराश बनाएको थिइस् र बोल्न मन पनि थिएन तँसँग, बुझिस्? अब खुसी भएँ म। बिहा चाहिँ अब केटी, अब देखाएको केटी हुन्न भन्न हुन्न है।
ल ल ल
ल ल ठिक छ, म नि खुसी भएँ।
ल भोलि बिहानै नुहाइ धुवाइ गरेर चिटिक्क परेर केटी हेर्नलाई रेडी भएर बस्छु चाहिन्छ।
ल।
कहाँ गयो अनिता? अनिता, कान्छी बुहारी कहाँ गयो? मुन्टा टिप्न गएको मान्छे आलु काटेर सकिसक्यो, भ्याइसक्यो।
मैले पनि टिपेर ल्याइसकेँ।
कति ढिलो गरे कि त,
ढिलो खोज्न परेन त नि बारी अनि। ल आइज टिप भनेर ठडिएर बस्दैन कि, जताततै खोज्न पर्यो।
पकाउन ढिला भइसक्यो।
पकाउनु त एकैछिन आउँछ सासुआमा, खोज्न ढिला भयो। ल अब केलाउने पकाउनु त हो नि।
ल ल चुप लाएर केला ल
सासुआमा यो करेला नि काट्ने हो र?
काट्ने,
हेर्नु कत्रो मजाको फलेर रहेछ।
भुट्नुपर्छ त्यसलाई।
अरू पनि थिए, यत्रै होला नभनेर छोडिदिएँ कि टिपिनँ मैले, किन मास्नु भनेर होइन।
ए योभन्दा अलिक सानो थियो।
अलि सानसाना थिए अनि यो चाहिँ लिएर आएँ मैले।
ए ठिक गरेस्। आलु त यदि काटे पुग्छ होला, दुइटा त राखेँ मैले त।
पुग्छ सासुआमा त आलु आलु मात्रै खाएर पनि क्याने हो, गुलियो खान्थ्यो पनि आलु पनि।
भने
लौ के अचम्म, अनिता र आमा त मजाले काम गर्दैछन्। आफ्नो दिदी र मसँग किन अर्कै व्यवहार गर्छ यसले? सोध्नुपर्छ कि क्या हो? होइन, मैले यसरी सोधेको राम्रो हुँदैन। दिदी बहिनीको चर्तीकला के रहेछ, कति दिनसम्म चल्दो रहेछ, म पनि हेर्दै जान्छु।
यत्रो साग छ देख।
अमर, ल यसलाई के भएछ? नबोलिकन पो भित्र पस्यो त यो त।
ए, मैले त दिदीले यस्तो हरकत किन देखाउँदैछे भनेको, बुढाको पनि मिलेमतो रहेछ नि। त्यही भएर त कसैको मतलब नगरी भित्र गएँ। ठिक छ, हेर्दैछु म तिमीहरूको चर्ती कला। हिजो मेरो कोठामा सुत्न आउँदा दिदीको कोठामा जाऊ सुत्न भनेको सुरुक्क दिदीको कोठामा गएँ। रातभरि बुढालाई पनि पाठ पढाइ होली नि दिदीले।
अन्त के भयो तिमीलाई? किन टोलाएर बस्यो कि?
टोला कि काटोलाई फेरि सासु आमा, म टोला छैन। खै त्यो चुलेसी ल्याउनु, करेला काट्छु म।
तिमीले गर्नु पर्दैन। अमर आइसक्यो दुध पुऱ्याएर, भोक लाग्यो होला। जाऊ मक भुटेर राखेको छ, मकै र चिया लगेर देऊ।
मसँग बोल्नै नचाहने मान्छेलाई म कसरी गएर दिउँ चिया मकै? उसलाई त मेरो अनुहारै हेर्न मन परेको छैन, मसँग बोल्नै नपरे हुन्थ्यो भने जस्तो गरेको छ।
अन्त के भयो फेरि?
जान्न सासु आमा, म दिन्न,
ल किन के भयो तिमीलाई?
जान्न म। दिदीले गर्छ जे गर्नु पर्यो नि,
किन दिदीले गर्छे भनेर भन्छौ? दिदी आफ्नै काममा व्यस्त होली, तिमी नि दिएर आऊ न चिया मकै।
मरे पनि गर्दिनँ म। जसले सारा हक अधिकार आफ्नो बनाउन खोजेको छ उसैले गरिहाल्छ नि।
त्यही त नि, हक अधिकार खोज्नेले मात्रै गर्नुपर्छ भनी तिमी चाहिँ यसरी यो घरमा किन बस्ने? यसरी तिमीले मतलबै नगर्दा त फेरि अमरको मन फेरिएला नि फेरि। अनि तिम्रो भन्दा तिम्रो दिदीको मायामा चुर्लुम्म डुब्ला नि। उनीहरू दुइटाको चुम्बकको जस्तो माया भएपछि तिम्रो के काम? अनि तिमीलाई त्यो दुइटाले घरबाट निकालेपछि तिमी के गर्छौ? बेलामै विचार गर नि फेरि।
किन घर निकाला गर्ने नि मलाई? म त्यसै यो घरभित्र भित्रिएकी होइन। हजुरका छोराले माया लाएर आफ्नै हातबाट मेरो सिउँदो भरेर यो घरमा भित्राएका हुन्। यसै कसैले घरबाट निस्केर जा भन्दैमा सुरुक्क निस्केर जान्छु भन्ने ठान्नुभयो मलाई? मर्न परे पनि यो घर छोडेर जान्न म।
हो कुरो त्यसो हो भने जाऊ भित्र, मकै भुटेर राखेको छु, चिया र मकै लगेर अमरलाई देऊ।
भाइ, तँलाई के भएको छ हिजो आज? बोल्दैन बोल्दैन, झोक्राइरहन्छस्, के भयो? निराश देख्छु म।
खै के भनौँ दाइ, अब घरमा झैझगडा भएको छ भनौँ भने पनि चर्को स्वरले बोलेको सुनेको पनि छैन, देखेको पनि छैन। ती बुहारीहरू के भएका हुन् अहिले? एउटी बुहारी एकातिर ठुस्स परेकी छ, अर्की बुहारी अर्कोतिर ठुस्स परेकी छ। ल बुहारीहरू त भयो भयो, त्यो अमरे पनि चुइक्क बोलेकै छैन। त्यो अनिता त पहिला त बोलेरै थाक्थिएन, त्यो पनि बोलेकी छैन। ती दुईटी दिदीबहिनी पनि बोलेको सुनेको छैन मैले। घरमा त केही भएको छ दाइ, के भएको छ भन्ने कुरो मैले केही बुझ्नै सकिनँ।
तैँले यो कुराको बल्ल महसुस गरिछस्, मैले यो कुराको महसुस पहिल्यै गरेको थिएँ। यो घरको परिस्थिति देखेर म त दिक्क भइसकेको छु। एउटा एउटा कुना, अर्को अर्को कुना, अर्को अर्को कुना, कोही छैन हाँसी खुसिलो, कोही छैन राम्रो, कसैको व्यवहार राम्रो छैन। बल्ल तँलाई महसुस भयो।
दाइ म त छक्क परिरहेको छु। अस्ति त्यो कान्छी बुहारीले हामीलाई चिया ल्याइदिएको थिइन्, त्यतिखेर एउटा चिया रहेको थियो। त्यही बेलामा ठ्याक्कै त्यो अमर पनि उताबाट आइरहेको थियो र बेलैमा चिया खान पाएँ भनेर यसो चिया समात्न लगाएको, कान्छी बुहारीले झ्याप्पै पारेर तल बसेर चिया खाए, हो कि होइन?
अँ हो भाइ हो,
पछि अमरले मलाई किन चिया दिएनौ भनेर भन्दाखेरि मेरो यो जुठो चिया हो भनेर त्यो कान्छी बुहारीले भने। यो सब नाटक हो दाइ, त्यसलाई छोरासँग बोल्नै मन रहन्छ, त्यही भएर त्यहाँ गएर त्यसरी बसेर चिया खाइदिए। कुरो बुझ्नुभयो तपाईँले? नारायण दाइ, यिनीहरूको बिचमा के चलिरहेछ यो त बुझ्नै पर्ने भयो।
तँ चिन्ता नलि भाइ। त्यो अनिताले मनपेटमा कुरा राख्नै सक्दैन। म फकाइ फकाइ सोध्छु, मैले सोधेपछि भन्छ के रहेछ कारण म पत्ता लगाउँछु, अनि म आएर तँलाई भनौँला।
हुन्छ दाइ, मलाई त अरूभन्दा पनि यो बुहारी बुहारी बिचको झगडा हो कि जस्तो लागिरहेछ। अब के विषयमा झगडा उठेको यति जान्न पाए हामीले केही गर्थ्यौँ कि दाइ? मेरो विचारमा त दाइ ती दुइटै बुहारी बुहारीमै मनमुटाव भयो जस्तो लागिरहेछ। या त हामीमाथि जो मनमुटाव राखेका छन् कि। अब के कुराको मनमुटाव भएको भन्ने कुरो थाहा पाउन पाए पो हामीले समाधान गर्न सकिन्थ्यो र के कुरै बुझ्न सकिएन। मेरो चाहना त यति हो कि घरमा सुख शान्ति होस्, सबै झैझगडा नगरिकन मिलेर बस्न पाइयोस् भन्ने मात्रै हो दाइ।
ल ल, कुरो के रहेछ म बुझ्छु। अब के बाहिर राति बसिरहनु, सुत्न परेन, जाउँ।
हुन्छ।
अब त अति भयो, पानी टाउको भन्दा माथि आइसक्यो। बहिनी मसँग बोल्नै चाहँदिन। म यो घरमा बसेर के गर्नु? मर्दियो कि के गरौँ? न घर छोडेर जाउँ। म यसरी यो घरमा पल पल मरेर बस्न सक्दिनँ। मलाई यति माया गर्ने मेरो बहिनी आज आएर मसँग बोल्दा पनि बोल्दिनँ। म कसरी बस्नु? बरु म यो घरै छोडेर हिँडिदिन्छु, त्यतिखेर त मेरो बहिनी खुसी होली नि।
पर्ने यो।
हेर सीताराम, त्यहाँ गएर एक शब्द चुइक्क बोल्ने होइन नि, जे बोल्न पर्छ म बोल्छु।
हेत्तेरिका दिदी केही बोलेन भने लाटो रहेछ, यसले हाम्रो छोरी कसरी पाल्ला, यस्तो गोजाङ्ग्राले केटी दिन्छ भन्ला। नमस्कार सन्चै हुनुहुन्छ त्यति त भन्न पर्ला नि त चाहिन्छ।
त्यति बोल्ने, त्यहाँभन्दा फाल्टु कुरा केही नबोल्ने। बरु छिटो जाम, पानी आउन लाग्छ, छाता खोइ।
छाता तलै छैन।
ए
बाहिर पानी परिरहेछ, यस्तो पानीमा कसरी आउनुहुन्छ होला?
आजको साइतमा भेट्ने कुरा थियो, आउँदै हुनुहुन्छ होला नि।
ल छोरी, मैले सम्झाउने कुरा सम्झाइरहेको छु। अब आफ्नो इज्जतको पनि ख्याल राख्नु, उता गएपछि जेसुकै होला।
होइन यो पानीको खप्पर पनि गति पर्दो रहेछ चाहिन्छ। होइन ए सयपत्री बा, तपाईँ केटी मात्रै मिलाउनुहुन्छ कि यसो मौसम पनि मिलाउने काम गर्ने हो चाहिन्छ?
अब केटी भए त खोजेर मिलाउने कुरो, पानी भए त प्राकृतिकले पार्ने, मैले मिलाएर मिल्दैन पानी।
हेत्तेरिका यसो शास्त्रमा हेरेर ज्योतिष विद्या यताउति मिलाएर भए पनि पानी रोकथाम त गर्नुपर्छ नि चाहिन्छ।
कति बोलेको, चुप लाग, खालि बोलेको छ बोलेको छ।
नकरौँ न हे दिदी, नकरौँ भने नकरौँ, केटीको घर आइसक्यो चाहिन्छ। आमामामामामा हेर्दै साउमा आनन्द जस्ता छन् चाहिन्छ।
चिया बसाले हो छोरी तिमीले?
भाइले पकाउँदैछ।
राजु,
बाहिर मान्छे आउनुपर्छ उठाउँदै।
नडरा न, कति डराएकी, केटा कति धनी छ, तँलाई सुखै सुखले पाल्छ।
राजकुमारजी घरमा हुनुहुन्न क्या हो?
हजुर नमस्कार। हजुर
नमस्कार। हजुर। राजकुमारजी, आज ठुलो भीषण पानी पर्यो नि आज।
हजुर, आज कस्तो पानी पर्यो।
त्यही त हजुर, घरबाट निस्किँदा पानी परेको थिएन चाहिन्छ। बाटो आउँदाखेरि पहिरो पनि रहेछ, यसो खेतको आलि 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 बिस्तारै छिरेर आयो, धन्न छाता बोकेको थियो र बाँच्यो चाहिन्छ।
ए दिदी, मलाई केटी असाध्यै मन परिसक्यो चाहिन्छ। अब दिन साथ कहिले पर्छ यसो मिलाएर कुरा चलाइहाल। भन भन।
चुप लाग, म कुरा चलाउँछु।
यो चिया खाँटी दुध केही होला नि है।
होइन, खाँटी दुधमा पानी मिसाएको।
आए, कति मिठो बोली तिम्रो च्याइन्जो। उफ, चिया पनि कति मिठो होला। मलाई फेरि खाँटी दुधमा पानी हालेको चिया असाध्यै मनपर्छ। खैल्यौ चाहिन्छ।
धन्यवाद हजुर।
फेरि भन त, के भन्यो चाहिन्छ?
धन्यवाद भनेकी नि हजुर।
बुहारी
हजुर ठुलो भा,
कता हिँड्यो?
कतै पनि होइन, यतै घरतिर।
यो मकै ल्याएको छु, पोला म भित्र राखिदिन्छु।
हजुर हुन्छ, भित्र राखिदिनु न, म खोल्छु।